हजुरले गरेको कर्म पनि हामीले गरे जस्तै छ।
तपाईँहरूले सर्प समात्नु रहेछ भन्ने सुने, तपाईँहरूले गरिरहेको कर्मलाई पनि हाम्रो नमन।
विभिन्न किसिमका समाचारदेखि लिएर सर्प उद्धार गर्नेदेखि लिएर हेटौँडाकै महानगरपालिकाबाट सम्मानित भएका चाहिँ कुराहरू पनि हामीले देखेका छौँ।
तपाईँको इन्टरभ्यू पनि लिएको देखेँ, शुभकामना, राम्रो गर्नुहोस्।
तपाईँले जुन कपर हेडेड एउटा ट्रिङ्केट स्नेक देखाउनु भयो, त्यसलाई नाग भनेर पुजियो, तपाईँलाई त्यहाँ जाँदा हात खुट्टा भाँच्ने धम्की समेत दिए। अन्धविश्वासमा धेरै रहनु हुँदै हुँदैन।
यति बेला हामीसँग अचानक भेट हुनुभएको छ यमलाल भण्डारी दाई, जो सर्पको विज्ञ हुनुहुन्छ र उहाँसँग भेट हुँदै गर्दा खुसी लागेको छ। त्यसै गरी अर्जुन भुसाल सर पनि भेट हुनुभएको छ। चितवनका एकदम दिन दुखीहरूको सेवा गर्ने र विभिन्न व्यक्तिहरूको समस्या समाधान गर्ने व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। स्वागत छ है हेटौँडामा। सर्पको बारेमा अलिकति भनिदिनुहोस् न।
विशेष त गरेर हजुरले गरेको कर्म पनि हामीले गरे जस्तै छ।
हजुर
विभिन्न किसिमका समाचारदेखि लिएर सर्प उद्धार गर्नेदेखि लिएर हेटौँडाकै महानगरपालिकाबाट सम्मानित भएका चाहिँ कुराहरू पनि हामीले देखेका छौँ। सर्प उद्धार गर्दै गर्दा तपाईँ हामीलाई त सबै कुरा थाहा छ, जे तपाईँले दिनुभएको छ मैले पनि त्यही नै दिने हो। र विशेष गरेर गर्मी समय सुरु हुँदा बित्तिकै करेट गोमनहरू जो अत्याधिक विषालु हुन्छन्, जसले नेपालमा सबैभन्दा टोकेर मान्छेको धेरै मृत्यु हुन्छ, ती सर्पहरू कस्ता सर्प विषालु कस्ता अविषालु भनेर चिन्नको लागि पनि एउटा चाहिँ कोसिस गर्नु पर्यो। दोस्रो कुरो भनेको सर्पले टोक्दा बित्तिकै म मरिहाल्छु भन्ने खालको भावना मनबाट निकाल्नु पर्यो है। सबभन्दा पहिला सर्पले टोकिहाल्यो भने सर्पले टोकेको उपचार हुने अस्पताल कहाँ छ त्यहाँ पुग्नु पर्यो।
हजुर
अनि अर्को कुरा, सर्पले टोक्दा बित्तिकै चरप्प जहाँ टोक्यो त्योभन्दा माथि बाँड्ने काम गर्नु भएन, बिस्तारै बाँड्ने, त्यो हातलाई चल्न नदिने र जति सकिन्छ चाँडै अस्पताल जाने, झारफुकतिर नजाने। र यो सबै गर्नभन्दा पहिला पनि मेरो घरको नजिकमा सर्प नआओस् भन्नको लागि सरसफाइमा ध्यान दिनु पर्यो होइन। राति सुत्ने बेलामा झुल लगाएर सुत्ने, बिस्तारा टकटकाएर सुत्ने, बिहान उठेर अफिस जाँदै हुनुहुन्छ भने जुत्ता पनि हेर्ने एकचोटि। अस्ति त मैले एउटा कोटको गोजामा समेत सर्प फेला पारेँ होइन, भित्तामा झुन्डाइएको थियो, त्यो गएर अर्जुनजी कोटको गोजाभित्र पसेछ। बाइचान्स कोट लगाएर अफिस जाँदाखेरि हात हाल्दाखेरि त अनि त्यो कल्पना गरौँ न होइन, त्यहाँ सर्प भएर मोबाइल निकाल्ने ठाउँमा सर्प यसरी आयो भने के हुन्छ होला, त्यस्तो होइन। त्यो भएर चाहिँ एकदमै ख्याल गर्नुहोस्। हामीले जति चेतना जगाउन सकेका छौँ त्यो छँदैछ। हामीभन्दा विज्ञ हुनुहुन्छ भने सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। हामी सबै चिज जानेर पुख्त भएर यो काम गरेको होइन। कतिपयले भन्नुहुन्छ टुना मुना मन्त्रहरू के के छन् होला भन्नुहुन्छ, हामीसँग केही पनि छैन। एउटा आँट छ, अर्को तपाईँले दिएको विश्वास छ, अर्को सर्पलाई चिन्न सक्ने क्षमता छ। अहिले नेपालमा 70 देखि 90 प्रजातिको सर्प छन् भनेर विज्ञले भन्दै गर्दा हामीले फेला पारेको त 18-20 प्रजाति हो, अरू त देखेका पनि छैनौँ। त्यही भएर सबै सर्पको नाम हरेक ठाउँमा एउटै हुन्छ भन्ने पनि छैन। नेपालको जति जिल्लाहरू छन् त्यति जिल्ला जिल्लामा चाहिँ सर्पको एउटै भए पनि नाम चाहिँ फरक फरक छन्।
कति प्रकारका सर्प छन् दाइ हाम्रो सोसाइटी?
70 देखि 90 प्रजाति भनेर चाहिँ विज्ञहरूले अहिले भन्नुभयो।
अहिले हजुरले समातिरहेका सर्प कति प्रजातिका पुगे?
हामीले 22 प्रजाति जति, करिब करिब 22 प्रजातिको सर्प मैले मेरो हातबाट समातेको छु। अब सर्पकै उसमा जाँदाखेरि धेरै सर्पहरू हामीले देखेका पनि छैनौँ जुन उसमा चाहिँ आउँछन् होइन। त्यो भएर उही किताबहरू हेर्ने, अध्ययन गर्ने। हामीले नयाँ देख्यौँ भने हामीभन्दा जान्ने मान्छेलाई म कहिले चाहिँ म जान्ने भएँ भन्दिनँ कि म त सिक्दैछु भन्छु। यत्रो 8 वर्ष भयो, 2800 भन्दा धेरै सर्प घरभित्रबाट निकाल्यो, 6 चोटि आफै टोकाइमा पर्यो, तर पनि मलाई केही पनि जानेको छैन भन्छु। विज्ञहरूसँग सोध्छु, जस्तै डाक्टर देव पाण्डे, सुनिल सापकोटा जो हाम्रो अभिभावक हुनुहुन्छ, त्यसपछि रोहित भाइ, उहाँहरूले अध्ययनै त्यही बारेमा गर्नुभएको छ। त्यही भएर सोध्नुपर्छ। यो एउटा पाठ के पनि सिक्नुपर्छ भन्दाखेरि म सबै कुरामा पुख्त छु भनेर कसैले नभनोस् के, म सिक्दैछु भन्नुहोस्। त्यो भयो भने कहिले पनि तल पर्नु पर्दैन भन्ने हो।
हजुर हजुरले
यमलाल सरलाई एउटा कुरा भनिहाल्छु कि सर, हजुरको चाहिँ बाबा छोरीले जसरी मिलेर सर्प समात्नुहुन्छ, हामी पनि बाबा छोरा है, हामी पनि बाबा छोरी मिलेर यहाँ चाहिँ समात्छौँ सर।
अहिले हत्या, हिंसा, बलात्कारदेखि लिएर छोरी मान्छे बोल्न सक्दैनन्, छोरी मान्छे गर्न सक्दैनन् भन्ने खालको समाजमा एउटा भरम जुन थियो नि, त्यसलाई चिर्दै चिर्दै छोरीले पनि छोरा मान्छेले गर्ने काम गरेर देखाउन सक्छन् होइन। अनि अर्को कुरा भनेको चाहिँ त्यस्ता विषालु सर्प समाउने मान्छेले भोलि उसलाई कसैले एट्याक गर्यो भने त त्यो मान्छे नि समाउन सक्छ नि त होइन। त्यो किसिमको आँट आओस् भनेर छोरीहरूमा पनि एउटा जनचेतना जागोस्, हौसला बढोस् भनेर चाहिँ छोरीहरूलाई समाउन लगाएको मैले।
हजुर दाजुले अहिलेसम्म कतिवटा सर्प समाउनु होला? 28वटा?
2800 भन्दा धेरै प्रजाति 22वटा भयो होला सायद, त्योभन्दा धेरै पक्कै पनि तपाईँले मैले देखिरहेको छु, सुनिराखेको छु।
28 होइन, प्रजाति 22वटा। मैले चाहिँ 14वटा समातेँ। अनि अरुण सरले चाहिँ यमलाल सरलाई चाहिँ कसरी चिन्नुहुन्छ?
एकदमै असल अभिभावक, समाजलाई कर्म गर्ने रियल आइडल, रियल मान्छे हुन्छ नि, ओरिजिनल मान्छे। उहाँ चाहिँ नेचुरल मान्छे हो, ओरिजिनल मान्छे हो।
कला संस्कृतिका हिसाबले एउटा खाने, उहाँले भन्नुहुन्छ म सिक्दैछु जान्दैछु भन्नु, तर उहाँ धेरै सिकिसक्नु भएको छ, त्यो उहाँको महानता हो। त्यस कारण दाइलाई म हरेक कुराबाट एउटा साथीभाइका हिसाबले गर्नुपर्ने मैले अभिभावक सम्झिन्छु। यति केयर गर्नुहुन्छ, समस्यामा परेका ठाउँमा हरेक ठाउँमा तयारी अवस्थामा हुनुहुन्छ। उहाँ यो समाजको एउटा जीवन्त जिउँदो भगवान हो, यस्ता स्रष्टा हो उहाँ। उहाँलाई हाम्रो साथ छ, यति हो मेरो भन्नु त।
मैले पनि
उहाँले जति बयान गर्नुभयो नि, उहाँ त्यो दाई भनेर रेस्पेक्ट गरेर भन्नुभएको होइन, मैले फेरि उहाँले भनेभन्दा अझ धेरै बयान गर्छु उहाँको होइन, किनकि कर्म गरिराख्नु भएको छ। आज 30 वर्षसम्म हराएको मान्छे भेटिँदा परिवारलाई कस्तो खुसियाली मिल्छ होला होइन। तिन तिन बच्चा जना बच्चाहरू हराउँदै गर्दा त्यो परिवारमा कस्तो भएको थियो होला, भेटाएर बेलुका ल्याइदिनु भयो होइन। त्यो कर्मको नाममा हामीले एकअर्कालाई जति बयान गरे पनि अर्जुन यमलाल होइन, समाजको हरेक मान्छेले त्यो काम गरोस् भन्न चाहन्छु, प्रयास हो।
हाम्रो एउटा प्रयास हो, हाम्रो सोसाइटीका लागि प्रयास हो।
हजुर हजुरलाई पनि म अभिभावक नै मान्छु, किनभने सर्प समाउँदाखेरि धेरै अगाडि मुरलीवाला हौसलाको हेर्थेँ मैले होइन, इन्डियामा हुनुहुन्छ उहाँ, अनि हजुरको हेर्थेँ छोरीले समातेको।
उहाँ त भेट्नै आउनुभयो उहाँ त होइन।
हजुर हजुर
आउनुभयो मुरलीवाला हौसला आउनु भएको थियो, बापिदा पनि आउनु भएको थियो, समय नमिलेर भेट्न पाउनु भएन उहाँले होइन। अनि अर्को कुरा भनेको चाहिँ जस्तै अस्ति तपाईँले जुन कपर हेडेड एउटा ट्रिङ्केट स्नेक देखाउनु भयो, त्यसलाई नाग भनेर पुजियो, तपाईँलाई त्यहाँ जाँदा हात खुट्टा भाँच्ने धम्की समेत दिए। त्यो कस्तो भन्दा समाजलाई म के भन्छु भने एकपटक बुझ्नुहोस्, अन्धविश्वासमा धेरै रहनु हुँदै हुँदैन। तपाईँको लागि भगवान नागै पुज्नुहोस्, त्यसमा केही छैन, तर यिनी नाग हुन्, यसले टोक्छन् कि यस्तो गरेर कहिले भरम नफैलाउनुहोस्। जुन चिज हामीले जानेका छौँ त्यो चिज त यो हो भन्न सक्नु पर्यो नि त, त्यो किसिमको चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर हजुरलाई चाहिँ कतिको सोध्नुहुन्छ हामी सर्प समाउन जाँदा टुनामुना छ कि बिन खै अनि दुध खुवाउनुहुन्छ अथवा जादु मन्त्र भनेर सोध्नुहुन्छ कि यो भ्रमलाई चाहिँ अलिकति हजुरको मुखबाट पनि भनिदिनुहोस् न।
धेरै सोध्नुहुन्छ, मैले चाहिँ एउटै जवाब दिन्छु, ममा आँट र साहस छ। हजुरले सोधेका शब्दहरू त्यही आँट र साहसमा छन्।
फेरि आँट र साहस मात्र होइन, थोरै अध्ययन पनि छ। सेकोर आफू कसरी जोगिन सकिन्छ भनेर माना एउटा ख्याल गरेर गरेको कारणले पनि यमलाल दाइलाई आजसम्म जीवित देख्न पाएका हौँ। त्यस कारण म सर्प समात्ने सबैलाई आग्रह गर्छु, मजाकमा समात्न नजानुहोस्। यमलाल दाइले मजाकमा यो सोसियल मिडियामा भिडियो हाल्छु भनेर गरे भने भिडियो त पछि हाल्यो, भिडियो पनि अवेरनेसका लागि, उहाँलाई रहर होइन भिडियो हाल्नुपर्ने, तर एउटा मैले हालेको भिडियो कारणले एउटा सर्प आइराख्ने ठाउँका बालबच्चाले शिक्षा पाउलान्, त्यहाँका बाबाआमाले शिक्षा पाउलान् भनेर दिएको म्यासेज हो। त्यस कारण उहाँले सर्प मात्रै समात्नु भएको छैन, अध्ययनसहित आफूभन्दा विज्ञहरूसँग सल्लाह लिएर कसरी हुन्छ राम्रो गर्ने प्रयत्न गर्नुभएको छ। सर्प मात्रै बचाउनु भएन, उहाँले समाजलाई बचाउनु भएको छ, एउटा बालक बचाउनु भएको छ, एउटा आमा बचाउनु भएको छ। एकदमै धन्यवाद तपाईँको शुभकामना, तपाईँहरूले गरेको कर्मलाई पनि हाम्रो नमन।
हस्
तपाईँहरू बुवा छोरालाई शुभकामना।
म सरको एकदम ठुलो फ्यान है,
एकदम
हजुर बाबु छोरा हुनुहुँदो रहेछ, एकदमै यो तपाईँको इन्टरभ्यू पनि लिएको देखेँ।
एकदम सरको भिडियो हेरिरहन्छु है।
शुभकामना, राम्रो गर्नुहोस्, राम्रो कर्मको पछाडि लाग्नुहोस्, राम्रो गरौँ र तपाईँहरूले सर्प समात्नु रहेछ भन्ने सुने ख्याल गरेर समात्नु होला।
हजुर।
हस्,
धन्यवाद।
जय होस्।
हजुरहरूको प्रेरणाले हामीले समातिरहेका छौँ एकदम।
पक्कै पनि सबैको प्रेरणा सबैलाई मिल्ने हो, नजानेको सोध्ने हो होइन, जानेको सिकाउने हो।
हजुर हजुर, पत्रकारिता गर्दा गर्दै पनि एउटा सर्प समाउने व्यक्ति, एउटा विज्ञ व्यक्तिसँग भेट भयो। हामीले चाहिँ मैले धेरै भएको छैन, 1-1.5 वर्ष भयो मैले पछि समय समात्न थालेको। तपाईँहरूको प्रेरणा पनि छ, सिकाइ पनि छ।
पक्कै पनि उहाँको भिडियो हेर्ने सबैजनालाई फेरि हामी दुवैजना अर्जुनजी अनि यमलाल भण्डारीको तर्फबाट फेरि पनि नमस्ते,
सबैजना उहाँहरूसँग जोडिनु होला, फलो गर्नु होला, प्रेम गर्नु होला, उहाँहरूले राम्रो कर्म गर्नुहोस्, सधैँ समाजले गर्व गरोस् हजुरहरूलाई।
हस्।
हाम्रो शुभकामना। जय होस्। राधे राधे।
राधे राधे। आफूले काम गर्दै गर्दा सबभन्दा पहिला तिमी बाँच्नुपर्छ, तिमी बाँच्यौ भने समाजलाई बचाउन सकिन्छ होइन। वान मिस गेम फिनिस, त्यही भएर ख्याल गर्नु है।
ल भेट हुन्छ।